2075 साल पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको भीमसेन थापाले बनाएको ऐतिहासिक धरहरा अबको एक वर्षभित्र तयार भइसक्नेछ। 1990 सालको महाभूकम्प पहिले 11 तला रहेको यो धरहरा अहिले पुनर्निर्माण गर्दा जमिनमाथि पुनः 11 तलाकै बनाइँदैछ। 72 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले फेदैबाट ढालिदिएको ऐतिहासिक धरहराको बाँकी भाग भुइँचालो स्मारकका रूपमा सिसाको फ्रेमले छोपेर राखिनेछ। 11 तले नयाँ आधुनिक धरहरा भने क्षतिग्रस्त धरहरा जस्तै स्वरूपमा 245 फिट अग्लो हुनेछ। धरहरा बनाउनका लागि सरकारले मेरो धरहरा मै बनाउँछु भन्ने नारा तय गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार एक वर्षभित्रै तयार भइसक्ने यो धरहरा अत्याधुनिक र पहिलेको भन्दा फरक हुनेछ।
हामीले जुन तय गरेको समय छ अक्टोबर 6 मा सम्पूर्ण काम सम्पन्न गर्ने भन्ने, त्यो एउटा चुनौतीको रूपमा रहिरहेछ हामीसँग। हाम्रो देशमा अलि फेस्टिभल पनि भइरहने, दसैँ तिहार भइरहने, दसैँमा धेरै मान्छेहरू बाहिर गए, अहिले भर्खर काम सुरु भएको छ। त्यस्तै अब मौसमले अलि साथ नदिने, मनसुनले धेरै डिस्टर्ब गर्यो यहाँ। यी कुरा चाहिँ चुनौतीको रूपमा छ भने अन्य कुरा चाहिँ हामीले चुनौतीको रूपमा देखेका छैनौँ। यो आफ्नै स्टिपुलेटेड टाइमभित्र कम्प्लिट गर्ने योजनामा छौँ।
प्राधिकरणका अनुसार धरहराको जमिनमुनि अत्याधुनिक भूकम्प सङ्ग्रहालय पार्किङ सहितको 3 तला हुनेछ। गोसोरा हुलाक कार्यालय, नेपाल बैंक र सञ्चय कोषको पछाडिपट्टिको केही भाग हट्नेछ भने नेपाल राष्ट्र बैंकको मुद्रा छाप्ने ठाउँ टक्सारलाई संरक्षण गरेर त्यसलाई अत्याधुनिक सङ्ग्रहालय बनाइनेछ। अब धरहराबाट काठमाडौँ अवलोकन गर्न अत्याधुनिक लिफ्ट हुनेछ। धरहराको टुप्पोबाट वरिपरि हेर्दा पहिलेको धरहराको जस्तै अनुभूति हुनेछ।
फर्स्ट चाहिँ हामीले धरहरा, एउटा धरहरा टावर फर्स्ट बेसमेन्ट हुनेछ। त्यसमा चाहिँ दुईटा लिफ्ट पनि हुनेछ, भर्याङ पनि हुन्छ धरहरा टावरमा चाहिँ 22 तलाको टावरमा। अब त्यसमा अनि अठारौँ तलामा चाहिँ 52-55 जना मान्छे अट्ने चाहिँ एउटा डेक हुनेछ। त्यहाँ चाहिँ भ्यू गर्ने चाहिँ बाहिरको काठमाडौँ उपत्यकालाई भ्यू गर्ने डेक हुनेछ।
धरहरा निर्माणको ठेक्का पाएको सिटिसी र रमन देवी कन्स्ट्रक्सनले गोसोरा हुलाक लगायत केही कार्यालय सार्नुपर्ने क्षेत्र बाहेक धरहराको मूल काम अघि बढाइसकेको छ। 2018 अक्टोबर 2 मा भएको सम्झौता अनुसार 2020 अक्टोबर 6 सम्ममा निर्माण सकेर नेपाल सरकारलाई प्राधिकरणले हस्तान्तरण गर्नेछ, जसका निम्ति सरकारले 3 अर्ब 48 करोड 16 लाख 91 हजार 238 रुपैयाँ छुट्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजु र उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।